ब्रह्माण्डको ध्वनि ओम हो। ओमले संसार चलेको छ। वायुको ध्वनि पनि ओम हो, ब्रह्माण्डको ध्वनि पनि ओम हो। ओमले संसार चलेको छ, ओममा जगत चलेको छ। ओमले संसार थामेको छ। ब्रह्माण्डको आकृति पनि शिवलिङ्ग हो। ब्रह्माण्डको आकृति शिवलिङ्ग हो। शिवलिङ्गमा त्यही भएर ओम लेखिन्छ। ब्रह्माण्डको आकृति शिवलिङ्ग भयो, ब्रह्माण्डको ध्वनि ओम भयो, वायुको ध्वनि पनि ओम हो। वायुको ध्वनिले ओम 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 भन्छ। यता ब्रह्माण्डको आकृति शिवलिङ्ग हो, त्यही भएर शिवलिङ्गले र ओमले ब्रह्माण्ड चलेको छ, ब्रह्माण्ड थामिएको छ। त्यसैमा संसार अडिएको छ, त्यसैमा जगत अडिएको छ। त्यही भएर शिवलिङ्गमा फेरि ओम लेखिन्छ। अर्थ त्यो हो। ओमको माथि एउटा बिन्दु हुन्छ, थोप्लो हुन्छ। ब्रह्माण्डको ध्वनि, ब्रह्माण्डको आवाज ओमको आवाज आउँछ। वायुको आवाज ओमको ध्वनिमा छ। यता शिवलिङ्गको आकृति ब्रह्माण्डको आकृति हो, ब्रह्माण्ड हो। शिवलिङ्गलाई ब्रह्माण्डको आकृति भनिन्छ। त्यही भएर उता ओमको ध्वनि चलो, यता ब्रह्माण्डको आकृति भयो, ब्रह्माण्ड चल्यो, हावा चल्यो, हावासित सम्बन्ध भयो, वायुसित सम्बन्ध भयो, ओमसित सम्बन्ध भयो शिवलिङ्गको। त्यही भएर शिवलिङ्गमा ओम लेखिन्छ। अर्थ त्यो हो। बिन्दु पनि हुन्छ ओममा चाहिँ। जय जय शिवशङ्कर। 2075, 2076 8 महिना 10 बजेर 10 मिनट आएको ज्ञान। कमलाकी बहिनी बिहा गर्दाका दिन, कमलाकी बहिनीको बिहा गर्दाका दिन गते कति हो? 2076 8 महिनामा आएको ज्ञान हो यो, स्वयं आफै आएको ज्ञान।